नमस्ते, मेरो नाम जमुना ढकाल। म नेपाल विद्यार्थी सङ्घको पूर्व जिल्ला अध्यक्ष हुँदै पूर्व केन्द्रीय सदस्य र अहिले म पार्टीको क्षेत्र नम्बर 2 ख को सचिव र नेपाल महिला सङ्घको जिल्ला सदस्य। मेरो घर चाहिँ बुटोल वडा नम्बर 6। राजनीतिमा खास गरी स्कुल पढ्दादेखि नै यो 46 सालको आन्दोलनपछि जब प्रजातन्त्र प्राप्ति भयो, म स्कुल पढ्दादेखि नै मलाई त्यहाँ नेपाली काङ्ग्रेसको दाईहरू, सिनियर दाईहरूले आएर नेपाल विद्यार्थी सङ्घको बारेमा केही कुराहरू प्रशिक्षण दिनुभएको थियो। त्यो प्रशिक्षणमा म सहभागी हुने अवसर पाएको थिएँ। त्यति बेलादेखि नै मलाई यो काङ्ग्रेसको सङ्गठन नेपाल विद्यार्थी सङ्घ मलाई मन पर्यो र मैले चाहिँ स्कुलदेखि नै म राजनीतिमा लागेँ र पछि म राजनीति गर्दै जाँदा फेरि म क्याम्पसमा पनि त्यहाँ पनि विद्यार्थी सङ्गठनको राजनीति गरेँ र पछि म नेपाल विद्यार्थी सङ्घको क्याम्पसदेखि जिल्ला तह हुँदै केन्द्रसम्म राजनीति गर्दै पुगेँ र म पछि फेरि पार्टीमा लागेछु। म राजनीति चाहिँ सुरुमा म क्याम्पसदेखि नै सुरु गरेँ। मलाई राजनीतिमा लाग्न म आफू पढ्दै गर्दाखेरि मैले धेरै किताबहरू अध्ययन गर्ने अवसर पनि पाएको थिएँ र मैले पुरानो इतिहासहरू पनि एकदमै आफूले अध्ययन गर्थेँ र मैले केही सिनियर नेताहरूसँग पनि केही कुराहरू सुन्ने अवसर, सिक्ने अवसर पाउँदाखेरि मैले हाम्रो धेरै महिला नेत्रीहरूको पनि धेरै कुराहरू सुने। जस्तै नेपाली काङ्ग्रेसको महिला नेत्री मङ्गलादेवी सिंह, नेकपा एमालेको नेत्री साहना प्रधान, उहाँहरूको पनि मैले एउटा चाहिँ अध्ययन गर्दाखेरि उहाँहरूले गरेको आन्दोलन, उहाँहरूले महिलाहरूको लागि गरेको आन्दोलन गरेको जुन एउटा मैले पाएँ र मलाई उहाँहरूबाट पनि एउटा चाहिँ प्रेरणा मिल्यो र आफ्नो एउटा घरमा पनि पारिवारिक पनि वातावरण मलाई मेरो बुवाबाट पनि राजनीति गर्ने चाहिँ एउटा प्रेरणा मिलेको कारण म राजनीतिमा लागेँ। वर्तमान राजनीतिको बारेमा मेरो धारणा अहिले वास्तवमा भन्ने भने म नेपाली काङ्ग्रेसको मात्रै नभएर सबै पार्टीभित्र मैले यसो हेर्दाखेरि निष्ठाको राजनीति, इमान्दारिताको राजनीति, त्याग तपस्याको राजनीति हराएको जस्तो महसुस मलाई लाग्छ। र अर्को कुरा पैसा र पावर यो चाकरीको भरमा राजनीति भएको जस्तो मैले बुझेको छु। वर्तमान अवस्थामा सन्तुष्टि छु पनि र कति कुरामा सन्तुष्टि छैन पनि। अहिले हेर्दाखेरि अब 62-63 पछिको आन्दोलनपछि धेरै परिवर्तनहरू पनि भए, संविधान सभाको निर्वाचन पनि भए, धेरै कुराहरू परिवर्तन पनि भए। संविधान सभाको निर्वाचन जनताले के आशाले जुन संविधान सभाको निर्वाचनमा जनताले भोट दिने बेलामा हामीले हाम्रो जनप्रतिनिधिलाई जिताएर पठायौँ भने हाम्रा कुराहरू त्यहाँ सुनवाई हुन्छ, जनताका कुराहरू सुनवाई हुन्छ, देशमा शान्ति आउँछ भनेर धेरै आशाहरू गरेर जुन एउटा चाहिँ जनतामा आशा थियो त्यो चाहिँ अलिकता अहिले पछिल्लोचोटि चाहिँ नभएको देखिएछ, नभएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि जति जनताले आश गरेका थिए, जनताले खोजेका कुराहरू जनता अझै पनि गरिबीबाट माथि उठ्न सकेका छैन, हामीले हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पहिलाभन्दा त राजनीतिमा अलिकता धेरै फरक पनि छ र पछिल्लोचोटिको हामी हेर्दै गर्दाखेरि जुन जनताले आश गरेका कुराहरू पुरा नभएको कारणले गर्दाखेरि असन्तुष्टि पनि छन्। राजनीतिमा सहभागिता उपस्थिति कम हुनुको कारण एउटा के हो भने महिलालाई एक त घर व्यवहारमै महिलाहरू रोमलिएका हुन्छन्, घर व्यवहारबाटै माथि उठ्न सकेका हुँदैनन्। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई अलिकता बाहिर निस्किन समस्या पनि छ। आफ्नो घर परिवारबाट एउटा सहयोग, घर परिवारबाट सहयोग पायो भने महिलालाई निस्किन सजिलो हुन्छ। जस्तै महिलाहरू अब के छ भने बिहान उठ्यो, ऊ उठ्ने बित्तिकै बिहान झ्याप्प कहीँ पनि आफ्नो काममा बाहिर कार्यक्रममा सहभागी हुन सक्दैन, किनभने उसले घर व्यवहार हेर्नुपर्छ, उसको परिवार हुन्छ, श्रीमान, छोराछोरी, खाना पकाउनेदेखि लिएर घरको हरेक कुरामा चाहिँ महिलाले नै गर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकता महिलालाई चाहिँ घरमा घरको परिवारबाट सहयोग पाएन भने चाहिँ महिलालाई निस्किन गाह्रो हुन्छ। अलिकता त्यो कारणले पनि राजनीतिमा महिला सहभागिता कम हुन्छ। र अर्को कुरा के छ भने हाम्रो यो पितृसत्तात्मक देश, अब अझै पनि पुरुषहरूले महिलालाई हेर्ने दृष्टिकोण अझै पनि केही परिवर्तन हुन बाँकी छ। किनभने त्यहाँ गएर महिलाले काम गर्न सक्छ कि सक्दैन होला, गर्छ कि गर्दैन होला, महिलाले अझै पनि यो ठाउँमा गएर गर्ने हो कि नगर्ने हो भन्ने खालको सोचको कारणले पनि महिलाहरू राजनीतिमा सहभागिता महिलाहरूको कम हुनुको कारण यो पनि छ। पढ्न त मैले धेरै किताबहरू पढ्छु, अरूको किताबहरू पनि पढ्छु, तर मैले प्रायः जसो म बीपी कोइरालाको किताब पढ्छु। मैले किनभने म धेरै कुरा बीपी कोइरालाको किताब पढेर पनि म प्रेरित भएँ। मैले त्यस कारण बीपी कोइरालाको किताबहरू पढ्छु। उहाँले लेखेको किताब, उहाँको लेखाइमा चाहिँ एकदम यथार्थ चित्रण गरिएको हुनाले चाहिँ मलाई बीपी कोइरालाको किताबहरू मनपर्छ। राजनीतिमा लागेका महिला दिदीबहिनीहरूलाई मैले के भन्छु भने पहिला आफ्नो घर मिलाउनुहोस्, घर परिवारलाई पनि मिलाएर सँगसँगै बाहिर निस्कन पनि खोज्नुहोस्। राजनीतिमा सक्रिय भएर हिँड्न पनि जरुरी छ अहिले, किनभने महिलालाई धेरै अवसरहरू पनि छ। दोस्रो संविधान सभाको निर्वाचनपछि पनि र 62-63 को आन्दोलनपछि महिलाहरूलाई धेरै अवसर दिएको छ राज्यले। सबै पार्टीमा मलाई लाग्छ सबै पार्टीमा 33% भनेर भनिएको छ। जस्तै स्थानीय निर्वाचनमा पनि मेयर एउटा महिलालाई, उपमेयर अथवा महिलालाई एउटा महिलालाई दिने भन्ने खालको छ। त्यस्तै गरी वडाहरूमा पनि महिलालाई एउटा पद दिनुपर्छ भनेर जुन अहिले महिलाको पक्षमा बनेको छ। त्यस कारणले गर्दाखेरि सबै महिला दिदीबहिनीहरूलाई चाहिँ आफ्नो घर परिवार सबैलाई मिलाएर राजनीतिमा पनि बाहिर सक्रिय भएर लाग्नुहोस्। अहिले महिलाहरूलाई अवसर पनि छ, किनभने हामीले बाहिर निस्केर केही कुराहरू सिक्न पनि जरुरी छ र आफूले सिकेर र अरूलाई पनि केही कुरा सिकाउन जरुरी छ। महिलाले चाह्यो भने महिलाले गरेका कुराहरू धेरै सफल हुन्छ, महिलाले चलाएको सङ्घ संस्थाहरू सफल हुन्छ, महिलाले चलाएको एउटा अफिसहरू पनि हामीले सफल भएको देखेका छौँ। महिलाले चलाएको जुनै पनि ठाउँ सफल हुने कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू बाहिर निस्केर केही कुराहरू सिक्नुहोस्, केही कुराहरू बुझ्नुहोस्, अवसर पनि छ। महिला दिदीबहिनीहरूलाई मैले धेरै कुरा अवसर आएको हुनाले चाहिँ सिक्नुहोला, बाहिर निस्किनुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु।